Hello guys, welcome back to my YouTube channel है। आफ्टर लङ टाइम पछि चाहिँ तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ फेरि पनि भ्लगहरू लिएर आइ नै सकेँ धेरै पछि चाहिँ। कहाँ छु भनेर भन्नुहुन्छ भने चाहिँ हामी यता बौद्ध स्तूपको नजिकतिर चाहिँ आइपुगि नै सकेका छु। तपाईँहरूले चाहिँ अलिकति नजिकै पुगेको चाहिँ देखाउने छु है त। आइपुगि नै सकेँ, खतरा भ्यू चाहिँ देख्छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छु है त। कस्तो देख्छ भनेर चाहिँ हेर्नु होला। वा, यस्तो चाहिँ देखिन्छ है त। नजिकै पुगेर चाहिँ देखाउने छु, बब्बाल तरिकाको, एकदम बब्बालै देख्दो रहेछ है त। नजिकै पुगेर तलतिर मासतिर मान्छेहरू पनि टन्नै नै छ आज चाहिँ, शनिबार भएर पनि होला। वाउ, ए यस्तो बब्बाल छ है त। ए अब म चाहिँ नजिकै पुगेर देखाउँछु है त। सो अहिलेको हालमा चाहिँ हामी नजिक नजिक पनि आइपुगि नै सक्यो है त। पुरै फेत्तैतिर पनि आइपुगि नै सक्यो। कता हो देख्दैन नि त यतातिर त। राइट, भिडभाटै भिडभाट छ हौ यहाँ त। यहाँबाट चाहिँ हामी पुरै राउन्ड हानि नै रहेको छौँ है अहिलेको हालमा चाहिँ। मान्छे धेरै रहेछ, कस्तो बोल्न नि अप्ठ्यारो भइसक्यो मलाई त, त्यही भएर बोल्नै सकिरहेको छैन खासमा त भन्नुपर्दा। पुरै यता घुम्यो मान्छे, उता घुम्यो मान्छे है, सब फोटोकै दुनियाँमा रमाइचाहिरहेको छ है त। यतातिर चट्नु पर्ने रहेछ नि यहाँ त। सो फाइनल्ली हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम पनि सकि नै सक्यो अहिलेको हालमा चाहिँ। सरहरूको सक्यो त अनि फोटो खिच्ने कार्यक्रम, यता हाम्रो सरको मात्रै बाँकी छ है फोटो खिच्ने कार्यक्रम चाहिँ। हाम्रो चाहिँ सकि नै सक्यो एकदमसँगले। आज चाहिँ जाडो जाडो छ, तर पनि
मान्छेले गर्मी देखाइदिएर छ।
गर्मी गर्मी नै छ है त। यसो माहौल हेर्दा चाहिँ सबजना फोटो खिच्ने कार्यक्रममै व्यस्त हुनुहुन्छ भने राइट।
भरे सबैले मेरो युट्युबबाट ल जमै साथी हो।
हामी चाहिँ यहाँतिर डान्स पनि हेर्दैछ है त, पुरै बब्बाल तरिकाले भनेको डान्स नै सक्यो। खै यसलाई कति पर्छ हो दाइ, हेर्नु न,
खै सम्झे हेरौँ, भर्खर निस्केको होइन यो अनलाइन। मेरो नि हानिदिरहेको छौ कि हौ?
एकदम हानिदिइरहेछ त, निस्किरहेछ। स्वागत छ तपाईँलाई। जाडो जाडो भयो, झर्दिउँ न त हामी, धेरै विरक्त लाग्यो त हो। ल हामी चाहिँ यहाँबाट अब निस्किनु पर्ने हुन्छ है त। हामी चाहिँ तलतिर लाग्नुपर्ने हुन्छ। सबैजनाले चाहिँ हाई हेलो। राइट, माहौलै अर्कै छ हौ।
हाम्रो क्यामेराम्यान भर्सेस मोडल।
मोडल क्यामेराम्यानमा शुक्र मोक्तान। अब हाम्रा भिडियो मोडलमा चाहिँ अरुण bomb.
So finally guys, अहिलेको हालमा चाहिँ हामी बाटोतिर पनि लागि नै हाल्यो है त।
बाटोतिर लाग्यो, कहाँ पुगिन्छ भने हाम्रो चाहिँ यो विष्णुमती खोला
बाटो हामी माथि कि तल?
तपाईँहरूको माथिबाट हो। यहाँबाट चाहिँ हामी चट्ट लाएर टोखातिर हाम्रा साथी मित्रहरू टोखाको नेवारीहरूको एकदमै popular food
टोखामा नेवार धेर छ,
Newari food festival चलिरहेको भएर हामी पनि यसो कस्तो हुन्छ ट्राई हानिदिउँ न त भनेर हिँडिरहेछौँ।
चलिरहेको छ रे। के भयो फेरि यता चाहिँ
यसो गइदिउँ के छ कस्तो छ। दाजुहरू जाम भएको अवस्था ठिक छ। हाम्रो भाइले चाहिँ यहाँबाट पुगाउने कोसिस गरिरहेको छ। बाटो यति छ,
जाममा परियो त हो।
जाममा परियो हामी, सानो बाटो नेपालको यस्तै छ। हजुर
कता हामी?
हामी चाहिँ अब देब्रेतिर लागिरहेछौँ साथीहरू। यहाँबाट मासतिर गयो भने चाहिँ हाम्रो डाँडागाउँ जाने बाटो, यहाँतिर चाहिँ हामी चाहिँ यहाँबाट तलतिर लागिरहेछौँ। अब यहाँबाट चाहिँ डाँडागाउँ र टोखा छुट्ने बाटो।
अगाडिभन्दा अगाडि जाउँ, अहिले धुलो उडाउँछ अगाडिपट्टि। यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ हाम्रो सेक्सी बन्द भनेर चिनिन्छ, नामै सेक्सी बन्द हो।
गयो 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 गयो। नामै
ल साथी, यसको नाम चाहिँ सेक्सी बन्द हो है। अब यो चाहिँ सेक्सी बन्द हो है साथीहरू, यसलाई सेक्सी बन्द भनिन्छ। यसलाई
नामै कडा रहेछ त हौ।
नामै कडा छ है त, नाम अनुसारको काम पनि हुन्छ कहिलेकाहीँ भन्ने हामीले बुझ्यो हो। अब आफूले चाहिँ थाहा छैन, यो सुन्नमा आएको कुरा तपाईँहरूलाई पनि सेयर गरे हो। अब यहाँबाट अलिकति अफ रोडको बाटो सुरु हुन्छ, अलिकति धुलो खानुपर्ने हुन्छ यहाँ चाहिँ। लगभग लगभग 200 मिटरदेखि 300 मिटरको हाराहारीमा हामी धुलो खाँदैछौँ।
ओइ अफरोड
अफ रोड हो। तपाईँहरूले यहाँबाट हाम्रो भ्यालीको भ्यू पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ ट्याक्क लाएर भ्यालीको भ्यू देखाइदिने छौँ, हेर्नु होला। अलिकति दाछु जाडो पनि त्यत्तिकै छ आजको दिनमा। तपाईँहरू चाहिँ बाहिर निस्किनु भएको छ भने पक्कै पनि थाहा होला।
मौसमले धेरै दुःख दियो। आमामा यहाँतिर टोकै हो क्या हौ।
यहाँ चाहिँ हाम्रो जक्सन नै भनौँ, यसलाई चाहिँ जक्सन भनेर चिनिन्छ। त्यो सेकुवादेखि लिएर लोकल फुडहरू खानलाई आउनुहुँदा चटपटे, पानीपुरी। अब चाहिँ हामी लगभग लगभग टोखा छुयो भन्दा फरक नपर्ला।
दाइ
हामी फाइनल गाइस टोखा गेटमा आइपुग्यो। अब हाम्रो चाहिँ जमतलतिर हाम्रो टोखा महोत्सव देब्रेतिर बन्द छ बाटो।
कता?
यतातिर चाहिँ हामी अहिले आउने ठाउँ चाहिँ हाम्रो यही हो। अब हामी पार्किङ खोज्दैछौँ, यतातिर यसो पार्किङ खोजौँ, ट्याक्क राखिदिउँ, नजाउँ तलतिर यतैतिर राखौँ, यतातिर च्यापेर यतातिर राखिदिउँ, न यता यता कुनातिर हाल्ने हुन्छ। कहाँ राख्ने मित्रजनहरू?
सो फाइनली हामी चाहिँ टोखाभित्र पनि छिरि नै सक्यो है। अहिलेको हालमा चाहिँ पुरै मान्छे नै मान्छे छ भने यहाँतिर चाहिँ यति धेरै छ नि पुरै। यहाँतिर चाहिँ शनिबार चाहिँ पुरै बाटै बन्द भएर चाहिँ खाने व्यापार मात्रै हुने रहेछ है त शनिबार चाहिँ। त्यही भएर हामी पनि एक ठाउँ बसेर चाहिँ अब बस्नुपर्ने हुन्छ है त। अलिकति अगाडि पुगेर तपाईँहरूलाई देखाउँदै जानेछु। नेवारी खाजा सेट सबै नै छ है त यहाँतिर चाहिँ पुरै बाटै भरेर। यहाँतिर चाहिँ के बनाइरहेछ भनेर म तपाईँहरूलाई देखाउने छु है। यस्तो चाहिँ यहाँतिर चाहिँ पुरै गाउँ हो कि खै के हो, भुट्दै रहेछ है त हाम्रो आन्टीहरूले चाहिँ। यतातिर मोमो पाकिरहेछ भने ऊ त्यहाँतिर चाहिँ यमरी के के भन्छ है, यसलाई चाहिँ बनाउँदै हुनुहुन्छ। यसलाई छोडेर हामी चाहिँ अगाडितिर बढ्नुपर्ने हुन्छ, अर्को अर्को पनि के के छ भनेर हेर्नुपर्ने हुन्छ है त। अब हामी चाहिँ यहीँतिर बसौँ कि भनेर सोचिरहेको छु है। मान्छे चाहिँ उतासम्म धेरै नै टाढोसम्म नै रहेछ है। ए सबै नेवारी सेट मात्रै चलिरहेछ है त पुरै। हामी चाहिँ यहीँतिर बसेर अब के के छ खानुपर्ने हुन्छ है त। हाम्रो दाइ चाहिँ यहाँतिर बसि नै सक्नुभयो। यहाँतिर चाहिँ टेबल पाउनै गाह्रो रहेछ, त्यही भएर हामी चाहिँ बसि नै हाल्छौँ है त। हाम्रो दाइहरू चाहिँ यहाँतिर बसेर पनि सकाइ नै सक्नुभएछ है दाइ। होइन दाइ? हजुर, कहाँदेखि आउनुभयो त दाइ? अनि पूर्व।
हामी दुईजना साथीले के भन्यो, त्यहीँ आउनुहुन्छ तपाईँहरू?
सो यहाँतिर अब सो फाइनली हामी चाहिँ बाटो बिचमै बसि नै सक्यो है त। यतिजना चाहिँ टेबलमा खै देखिरहेको छ कि कता हौ, मान्छे अटिरहेको छैन क्या हो। ए हात हल्लाउँदै हेलो गरिदिनु होला सबैजनाले होइन।
हाम्रो भेज मान्छेलाई चाहिँ अब केही पनि नपाएको भएर कुखुराको अन्डा
ए
यसलाई चाहिँ हाम्रो नेवारी भाषाबाट चाहिँ यसलाई चाहिँ खसा भन्छ, खसा।
सो फाइनली हाम्रो चाहिँ अर्डर पनि आइसक्यो। के भन्नु, तामाङबाट चाहिँ ची भन्छ,
हाम्रो मेरो भाषामा चाहिँ ची भन्छ। चीको बाउ।
नेपालीबाट चाहिँ छ्याङ,
लिम्बूमा के भन्छ? लिम्बूमा सेन्तेरेम।
लिम्बूमा अर्कै भन्छ होला।
खै के भन्छ हौ थाहा छैन मलाई।
लोङमासी हो कि खाङमासी हो? थरथर पो काम त।
भइरहेको जाडोमा त
हाम्रो यति चाहिँ हालि नै सक्यो भने अब अर्को आउनु चाहिँ बाँकी छैन। नखाने म ल सुरु गरेँ है त। हामीले चाहिँ अब कडक छ।
मै त कडा रहेछ।
हाम्रो खाजा सेटहरू चाहिँ यति चाहिँ आइपुगि नै सक्यो। अब सुरु गर्नुपर्ने हुन्छ है त हामीले चाहिँ ट्याक्क लगाएर एकदम जुम गरेर देखाइ नै सक्यो।
यहाँ झुम गरेर देखाउन यार, के के आएछ।
अघि के पो भन्थ्यो?
12 आएकै छैन नि।
कुन चाहिँ हो त्यो? ए टपरी पो रहेछ त हौ। हाम्रो चाहिँ यस्तो टपरीमा छ है
चिकन यो चाहिँ बफ होइन नि, यो ए तामा ए के भन्छ यसलाई, के भन्छ ठाउँलाई पहिले बुढी।
भोटमास। यहाँतिर चाहिँ यस्तो यस्तो छ है।
जाडो महिनामा एकदम तातो तातो
तातो छ है चिसो छ हौ दाइ?
भुत्ला पनि छ हौ भाइ। ए हेर न, ए कसको कसको अब
खै के को हो त्यहाँ? भैँसीको होला।
यत्रो हुन्छ भैँसीको दिदीको जस्तै छ अघि कपालको क्या टाउको दिदीको कपाल।
ल हामीले चाहिँ अब सुरु गर्नुपर्ने हुन्छ है त।
ए भएको छैन, हामी त गरिसक्यो।
मैले चाहिँ गरेको थिएन। अब एकदम चिसो चिसो मिठो मिठो छ है त। आउनु होला तपाईँहरू पनि। सो फाइनली हामीले चाहिँ जाडोले पुरै कक्रै नै सक्यो आयो। त्यसैले यहाँतिर चाहिँ तातो तातो तामाको झोल चाहिँ के भन्छ ए बाँसको टुसा, बाँसको कोला गाउँतिर चाहिँ त्यस्तो भन्छ भने यता चाहिँ तामाको झोल पुरै स्पेसल।
तामा भन्दैन नि त्यसलाई, बाँसको फेद भन्छ। टुसा टुसा बाँसको कोला। तामा पनि छ, तर अलिक छिप्पिँदो रहेछ क्या हो।
ए तामा चाहिँ यहाँतिर छ है। हामी चाहिँ यस्तो पारामा पुरै खाएर पनि सक्नै लाग्यो। तपाईँहरूलाई चाहिँ एकछिनपछि देखाउँछु, किनभने मेरो चाहिँ अब बेटी पनि सक्न लागेछ कि, त्यही भएर गाह्रो परिरहेछ। यस्तै नै चलिरहेछ है त हाम्रो चाहिँ।
बरु अर्को नि मलाई यार यो त।
सो आन्टीले चाहिँ यतातिर हामीलाई पनि जिस्काउँदै खाँदै हुनुहुन्छ।
ल आन्टी पनि हाँस्दिनु हजुर पनि।
हाँस्दिनु ल ल, हामी यतातिर हाँस्दैछौँ है त, हाँसेर खाँदै नै छु। ल सो फाइनली हाम्रो चाहिँ खानपिन सकेर पनि अगाडि बढी नै सक्यो है त। अहिलेको हालमा चाहिँ फेरि पनि अगाडि के के छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। आमामा यहाँ त ढिक्की पो चिउरा बनाउँदै हुनुहुँदो रहेछ है यहाँतिर चाहिँ चामल। आमामा तै चोप्नाले त भयो।
ए चिउरा बनाउनु भयो?
यहाँतिर चिउरा बनाउँदै हुनुहुँदो रहेछ है अजीहरूले चाहिँ। के के छ अब नयाँ नौलो सबै नै देखाउने छ है तपाईँहरूलाई चाहिँ। यहाँतिर चाहिँ के बन्दै रहेछ हौ? यो तेलको भारी रहेछ हौ। होस्
भाइरल छ त नि, लाइन छ त नि,
पुरै लाइनै बसेर लाइन बाहिर छ है। हामी त तर छोडेर हिँड्ने नै सक्यो।
केही त होला नि
आमामा यहाँतिर त धारा त के हो, हामीले खाने भनेको चाहिँ यहाँ रहेछ है, तर खानै पाएन। स्पेसलै होला नि भने। आपा अझै धेरै रहेछ हौ मान्छेहरू त, ग्रुप ग्रुप सबै। तपाईँहरू पनि आउन सक्नुहुन्छ यतातिर चाहिँ है। बाह्र रोटी चाहिँ यहाँतिर बन्दै रहेछ है। बाह्र रोटी कि के भन्दैन चाहिँ यहाँतिर चाहिँ अन्डासहित। राइट, सबैतिर आइटमै एउटै एउटै नै हुँदो रहेछ है।
जाडोले नि कामी।
राइट, जाडो चाहिँ लास्ट छ हौ, तर आज हाम्रो सरहरूले चाहिँ यहाँतिर भ्लग पनि बनाउँदै हुनुहुन्छ अगाडि अगाडि। यता आइफोनबाट चाहिँ म पनि यता बनाउँदै नै छु, हेर्नुपर्ने हुन्छ अब सबैतिर है त।
यहाँ रहेछ नि त उयोहरू चाहिँ मेन आइटमहरू चाहिँ होइन,
यहाँतिर रहेछ त हौ आइटम आइटम त।
भेज आइटम यहाँ रहेछ नि त, मसला रसको त यार।
यता त पानी पनि टन्न हुँदो रहेछ हौ, फल्लाफल यो ठाउँमा त। के हो काठमाडौँको ठाउँमा पनि पानी त फल्लाफल छ त यता त। अब हामी चाहिँ घुमेर पनि सक्न लाग्यो। मेरो ब्याट्रीले पनि साँच्चै छोड्यो है। अब एकछिनमा कतै चार्ज गर्ने ठाउँ भेट्यो भने चार्ज गरेर बनाउने छु, नत्र चाहिँ यतातिरको चाहिँ यति नै हुन्छ होला है त सायद भ्लगहरू चाहिँ।
हामी त के
त्यस्तो ठुलो लडेको बाइकमा चाहिँ छोडेकै मान्छेले।
अलिकति स्लिप मात्र भयो के, त्यो ढुङ्गा होइन, अनि त्यहाँ ढुङ्गा कि के त्यो
तिमीले त धेरै च्याप्यौ नि त, राइटपट्टि धेरै च्याप्यौ नि त।
राइटको त पुरै कुलोमै पुग्यो।
ठ्याक्कै भयो के।
राइटको पुरै
पाएको छैन क्या त्यत्रो सुको धाराबाट यसरी लडेर आयो भने, के अरे सोह्र फुटेर यसरी लडेर आयो भन्ने कुरा।
भलक भलक।
क्यामेरा त्यति बेला अफ थियो कि त्यति बेला फेरि ब्याट्री अघि हुन्छ त्यो।
ब्याट्री छैन भन्थ्यो।
क्यामेरा त एचडी रहेछ नि हौ यसमा।
डिजेआई पो हो त।
राम्रो छ क्या त्यो।
यो सेन्सर पनि खतरा रहेछ त यार। म यता छु, यता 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 यता।
होइन, मैले अरुणको त्यो भ्लग हेरेर चाहिँ राम्रो छ।
हो, यो पनि हाल्नु पर्यो।
धन्यवाद धन्यवाद। ल आज यति नै हो होइन अब।